दर्शकवृन्द नमस्कार। कार्यक्रम पर्यटन सवालमा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम पर्यटन सवालमा हामीले हाम्रो मुलुकको पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ र विगत लामो समयदेखि पर्यटन क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग विशेष बहस गर्ने गर्दछौँ। थुप्रै पर्यटकीय क्षेत्र, कला संस्कृति र प्राकृतिक सम्पदाले भरिपूर्ण देश नेपाल र यहाँ पर्यटकीय स्थलहरू हुँदाहुँदै पनि कतिपय पर्यटकीय स्थलहरू ओझेलमा परेका कारणले पर्यटन प्रवर्धन उचित तरिकाले हुन सकेको छैन र राज्यको नीति र पर्यटन क्षेत्रमा लागिरहँदा आइपर्ने समस्या र ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहनुभएका एउटा व्यक्तित्व आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई हामी पर्यटन व्यवसायी भनेर चिन्छौँ र उहाँ एसीसीएसी नेपालका कोषाध्यक्ष समेत रहनु भएको छ, प्रेम बल्लभ बिष्ट। आजको हाम्रो कार्यक्रममा हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
विगत लामो समयदेखि पर्यटन क्षेत्रमा काम गरिराख्नु भएको छ। कहिलेदेखि पर्यटन क्षेत्रमा काम गरिराख्नु भएको छ?
हजुर, म विगत 14-15 वर्षदेखि पर्यटन क्षेत्रमा क्रियाशील छु। अब देशको पर्यटन विकासमा अब के जे जति भए पनि आफ्नो योगदान दिइरहेको छु भन्नु पर्यो। हजुर।
विगत 14-15 वर्षदेखि पर्यटन प्रवर्धन गर्छु भनेर अठोट लिएर जुन पर्यटकीय क्षेत्रमा लाग्नु भएको छ, के रहेछ पर्यटन व्यवसाय गरिरहँदाखेरि अथवा पर्यटकलाई भित्र्याउनका लागि, पर्यटन प्रवर्धनका लागि लडिरहँदाखेरि चाहिँ समस्या, चुनौतीहरू के कस्ता आइलाग्दा रहेछन्?
धेरै छ। अब पर्यटन भनेको एउटा यस्तो चिज हो जुन चिज चाहिँ हरेक देशको समुन्नति विकासमा भनौँ न, समग्र विकासमा चाहिँ पर्यटनले एउटा ठुलो टेवा पुर्याइरहेको हुन्छ। नेपालमा पनि, नेपाल अब यति सुन्दर देश छ नेपाल, र पर्यटकीय क्षेत्रहरूले भरिपूर्ण देश छ र नेपालको पर्यटकीय क्षेत्रहरूको विकास गर्न अझ हामीले राम्रोसँग सकिरहेको छैनौँ जस्तो लाग्छ। र अर्को कुरा, हाम्रो जस्तो देशमा यति धेरै पर्यटक हुनुपर्थ्यो जस्तो लाग्छ, तर अझै पनि हामीले धेरै गर्नु छ जस्तो लाग्छ। अब चुनौतीहरू धेरै छन्। हामीले अब इन्फ्रास्ट्रक्चरका कुराहरू आउँछन् यसमा, होइन, बाटोघाटोदेखि लिएर अब जुन जे ठाउँमा चाहिँ जे हुनुपर्ने हो, अब सेवा सुविधा दिनु सक्ने खालको जे हुनुपर्ने हो त्यो चाहिँ नभएर अलिकति अझै पनि हामी चाहिँ पर्यटनमा जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ जस्तो लाग्छ मलाई।
विगतका दिनहरूमा पनि राज्य पक्षले र निजी क्षेत्रबाट पनि पर्यटन व्यवसायीहरूले पर्यटन प्रवर्धनका लागि प्रयास गरिराख्नु भएको छ, तर जुन लक्ष्य लिएर प्रयास गरिराख्नु भएको छ त्यो सफल हुन नसकेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै। अब कस्तो भने राज्यले एउटा नीति लिनुपर्छ पर्यटन अब प्रवर्धन गर्न, पर्यटकहरूलाई धेरै भित्र्याउन, होइन, अब गरिरहेछ गर्न त आफ्नो ठाउँमा छ, तर अहिलेसम्म मैले हेर्दाखेरि जति पनि पर्यटन नेपालमा भित्रिए अथवा पर्यटनमा प्राइभेट सेक्टरको जति ठुलो योगदान छ, राज्यले चाहिँ त्यति गर्न नसकेका हो कि जस्तो लाग्छ। राज्यले चाहिँ त अब हाम्रो जस्तो देशलाई भनौँ न अब देशको आर्थिक पहलमा चाहिँ त अलिकति अगाडि ल्याउनको लागि चाहिँ पर्यटनलाई चाहिँ राम्रोसँग अगाडि बढाइदिए हुन्थ्यो अथवा पर्यटनलाई राम्रोसँग प्रचार प्रसार, नेपाल यस्तो देश हो अथवा यहाँ कला संस्कृतिले भरिपूर्ण देश छ, यस्तो भनौँ न अब सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल, यति ठुलो सम्भावना हुँदाहुँदै पनि अझै पनि हामी अझ के पछाडि नै छौँ जस्तो लाग्छ।
हामी निजी र राज्य पक्षको सरकारको कुरा गरिरहँदाखेरि थुप्रै आइएनजिओ, एनजिओहरू पनि छन् जुन पर्यटनको क्षेत्रमा काम गर्छन् र राज्य पक्षले पनि पर्यटन प्रवर्धनमा काम गरिरहेको छ आफ्नो तहबाट। तर राज्य पक्षले एउटा काम गरिरहन्छ पर्यटन प्रवर्धनका लागि, निजी क्षेत्रले अन्य काम गर्नुहुन्छ। यो बीच चाहिँ निजी र राज्य पक्षको अथवा जुन पर्यटन प्रवर्धनमा काम गर्ने जुन दुई गैर सरकारी र सरकारी संस्थाहरू छन्, यी दुवै पक्ष मिलेर काम गर्दाखेरि चाहिँ कतिको सम्भावना छ पर्यटन प्रवर्धन हुने?
एकदमै एकदमै सम्भावना नै त्यो हो। जस्तो हामीले सरकारी र प्राइभेट सेक्टरसँग कम्बिनेसन गरेर अगाडि बढ्नुपर्छ र प्राइभेट सेक्टरले आफ्नो तरिकाले गरिरहेछ। मलाई के लाग्छ भने जस्तो ट्राभल एजेन्सिजहरू, अब ट्रेकिङ एजेन्सिजहरू, एक्सपेडिसन एजेन्सिजहरू जति पनि छन् नेपालमा, उनीहरूले चाहिँ आफ्नो किसिमले चाहिँ गरिरहेछन्, तर गर्न चाहिँ अब पर्यटन बोर्डले पनि राम्रो तरिकाले चाहिँ त अब गरिरहेछ। जस्तो 2020मा चाहिँ त अब टुरिज्म इयर मनाउँदैछ, त्यसको लागि चाहिँ प्रचार प्रसारदेखि लिएर गरिरहेछ, आफ्नो तरिकाले गरिरहेछ। तर हामीलाई त अझै पनि के लाग्छ भने अझ धेरै गरिदिए हुन्थ्यो, अथवा नेपालमा त पर्यटनले यति सम्भावना बोकेको छ कि अब देशको भनौँ न आर्थिक समुन्नति चाहिँ पर्यटनले चाहिँ त अब तपाईँको के भन्छ भने डाइरेक्ट र इन्डाइरेक्ट रूपमा चाहिँ धेरैले यसमा चाहिँ इन्भल्भ हुने मौका पाउँछन्। त्यसले गर्दाखेरि एउटा गोलभेडा व्यापारीदेखि लिएर होटलको मान्छेले चाहिँ त काम पाउने भने एउटा ठुलो कुरा हो, होइन? त्यसले गर्दाखेरि सरकारले चाहिँ अझै यसमा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
थोरै फेरि तपाईँको प्रसङ्ग जोडौँ। तपाईँ पर्यटन क्षेत्रमा रहनुहुन्छ विगत 14-15 वर्षदेखि। त्यसै गरी तपाईँले कला र संस्कृतिको संरक्षणका लागि जुन एसिसिएसी भन्ने जुन संस्था छ, यसमा पनि आबद्ध हुनुहुन्छ। थोरै यो एसिसिएसीले चाहिँ कस्तो कस्तो क्षेत्रको कला संस्कृतिलाई प्रवर्धन गर्छ अथवा लुकेर रहेका ती कला संस्कृतिहरूलाई बाहिर ल्याएर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने प्रयास गर्छ? के हो यो एसिसीले के गरिरहेको छ अहिले पछिल्लो समय?
हजुर, म हजुरलाई थोरै जानकारी दिन्छु। एसिसिएसी भनेको एउटा एक्सेसेबल आर्ट्स एन्ड कल्चर हो। यसको हेडक्वार्टर चाहिँ हाम्रो फिनल्यान्डमा छ र नेपालमा चाहिँ हामीले कला र संस्कृतिमा सबैको पहुँच भनेर चाहिँ यसलाई चाहिँ हाम्रो रजिस्टर गरेका छौँ। कला र संस्कृतिमा सबैको पहुँच भन्दै गर्दाखेरि यसमा एबलदेखि डिजेबल्सहरूसम्म जो छ नि, मतलब शारीरिक रूपमा अपाङ्गता भएकाहरूले पनि सपाङ्ग सरह त्यो एक्सेस पाउनुपर्छ, उनीहरूले पनि त्यो ठाउँमा पुग्नुपर्छ भन्ने एउटा उद्देश्य यसको त्यो हो। अर्को कुरा चाहिँ आर्ट्स र कल्चरलाई चाहिँ, कला र संस्कृतिलाई चाहिँ आदान प्रदान गर्ने, एक देशबाट अर्को देशमा त्यसलाई लैजाने भनौँ न। जस्तो हरेक देशको, कुनै पनि देशको यदि पर्यटन विकासदेखि लिएर कुनै पनि देशलाई चाहिँ चिनाउनु छ भने त्यो देशको कला र संस्कृति मेन चिज हुन जान्छ। जस्तो हामी त कला र संस्कृतिमा यति धनी छौँ, नेपाल चाहिँ अब कला र संस्कृतिको त धनी देश भन्दा नि भयो। यति कला संस्कृति भएको देशले हामीले चाहिँ हाम्रो कला र संस्कृतिहरू धेरै कुराहरू लोप भइरहेको पनि छन्, तिनीहरूलाई जगेर्ना गर्दै अथवा कला र संस्कृति भएकोहरूले आफूले मतलब त्यो ठाउँमा जान नसकेको, झन् अब विविध कारणहरूले, हाम्रो अब गरिबी त्यस्तै होला, हरेक कुराले गर्दाखेरि चाहिँ आफूसँग क्षमता भएर पनि त्यो क्षमता प्रदर्शन गर्न सकेका छैन। त्यही भएर अब क्षमता भएको मान्छेले पनि अथवा व्यक्तिले यहाँसम्म आएर हामीलाई अब सिधै सम्पर्क गर्नुभयो भने हुन्छ। उसँग राम्रो कला छ, उसँग राम्रो खालको कला छ, उसँग त्यसले प्रदर्शन गर्न चाहन्छ र विविध कारणले ऊ चाहिँ पछाडि परिरहेछ भने हामी उनीहरूलाई चान्स दिन्छौँ। र हामीले यो डिसेम्बर 12मा चाहिँ भनौँ न मङ्सिर 26-27 गते चाहिँ नेपालमा एउटा ठुलो कला र संस्कृति सम्बन्धी एउटा आर्ट्स कल्चर चाहिँ एक्सचेन्ज गर्ने किसिमको एउटा ठुलो कन्फरेन्स गर्दैछौँ होटल यागानेतीमा। त्यसमा हाम्रो लगभग 15-16वटा कन्ट्रीले चाहिँ पर्फर्म गर्छ र त्यसमा कमसेकम 20-25वटा कन्ट्रीको सहभागिता हुन्छ। र त्यसमा चाहिँ हामीले नेपालको सातवटै विकास क्षेत्रको कला र संस्कृति झल्किने खालका प्रदर्शनहरू गर्छौँ। र अब देशलाई चिनाउने एउटा देशको इस्यु पनि हो जस्तो लाग्छ। नेपाललाई चिनाउने, नेपाल संस्कृतिमा यति धनी रहेछ भनेर कमसेकम विदेशीहरूले थाहा पाउन् यहाँबाट, र नेपाल यति सुन्दर छ भनेर पनि चिनुन्। र 2020लाई जुन पर्यटन वर्ष हामी मनाइरहेछौँ, त्यसलाई पनि यसले राम्रो टेवा पुगोस् भन्ने चाहना पनि हो हाम्रो।
हामी विकासको कुरा गरिरहँदाखेरि अथवा पर्यटनको अन्य विकासका पूर्वाधारका कुरा गर्दाखेरि पनि भौतिक संरचना आवश्यक पर्छ।
एकदमै।
72 सालको महाविनाशकारी भूकम्पले धेरै हाम्रो पर्यटकीय स्थलहरूमा क्षति पुर्याएको छ।
हजुर, हजुर।
र कतिपय पर्यटकीय स्थलहरूको पुनर्निर्माण पनि भयो र कतिपय जुन महत्त्व बोकेका रानी पोखरी लगायतका धेरै पर्यटकीय क्षेत्रहरूको पुनर्निर्माण हुन सकेको छैन। त्यसले गर्दा कतिको अथवा प्रभाव परिरहेको छ जस्तो लाग्छ पर्यटक भित्रिनमा नेपालमा?
एकदमै, यसले पनि निकै प्रभाव परेको छ। जस्तो सुरु सुरुमा चाहिँ जस्तो भूकम्प गएपछि पनि भूकम्पले चाहिँ त नेपाललाई एकदमै क्षति पुर्यायो। एकचोटि के भए रहेछ, कस्तो भए रहेछ, हेर्न जानु पर्यो यताउति भन्ने खालको कौतूहल थियो होला पर्यटकहरूलाई, होइन? त्यो किसिमले आए पनि अब हुँदा हुँदा चाहिँ त अब यत्रो वर्ष भनौँ न, 72मा भूकम्प गयो, अहिले चाहिँ 3-4 वर्ष भइसक्यो। 3-4 वर्षको पिरियडमा पनि जुन किसिमले चाहिँ जुन गतिमा चाहिँ त त्यो पुनर्निर्माण हुनुपर्ने हो, त्यो भइसकेको छैन। अब त्यसले गर्दाखेरि चुनौती धेरै छ। अब सुरु सुरुमा त त्यो त्यस्तो ठाउँमा अब धुलो उड्नेदेखि लिएर अब त्यो काम गरिरहेको हुन्छन्, अब त्यो केही देखिँदैन भन्ने खाले अब सोच्दा अलिक गाह्रो हुन्थ्यो। अब त टाइम भइसक्यो, यो टाइममा त धेरै अगाडि बढिसक्नुपर्ने हो, तर अहिलेसम्म चाहिँ नहुँदा चाहिँ अलिकति दुःख लाग्छ कि पर्यटन भित्रिनमा चाहिँ अलिकति गाह्रो छ, किनकि पर्यटकलाई देखाउने नै हो हामीले। अब यो अब नेपालको के छ चिनारी भनेर देखाउने चिजहरू नै हामीसँग त्यो छैन अथवा पुनर्निर्माण टाइममा गर्न सकेनौँ भने त्यसले अवश्य पनि अलिकति गाह्रो चाहिँ पर्छ।
थोरै हाम्रो प्रदेश नम्बर 7 र प्रदेश नम्बर 6 मा पनि यस्ता पर्यटकीय सम्भावना बोकेका क्षेत्र छन् जो ओझेलमा छन्।
ओझेलमा छन्।
हाम्रो राज्य पक्षले तिनीहरूको सम्वर्धन संरक्षणका लागि ध्यान दिएको हामी पाउँदैनौँ।
पाउँदैनौँ।
पोखरा, मुक्तिनाथ, लुम्बिनी भन्ने हामीले सधैँ सुनिआएका छौँ र ती पर्यटकीय क्षेत्रको रूपमा लाग्छ कि एक किसिमले अगाडि विकसित पनि भइसकेका छन्। ओझेलमा परेका पर्यटकीय क्षेत्रको विकास, संरक्षण, सम्वर्धनका लागि राज्य पक्षले कस्तो नीति लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
म यही विषयमा पनि म अलिकति कुरा गरौँ भन्ने सोचिरहेको थिएँ मैले, तपाईँले राम्रो क्वेसन उठाउनुभयो। कस्तो भने अहिलेसम्म चाहिँ के छ भने काठमाडौँ, पोखरा, चितवन यो ट्रायङ्गल मात्रै छ। अब टुरको हिसाबमा, अब ट्रेकिङको हिसाबमा हाम्रो छ, अब धेरै ठाउँमा गइरहेछन् होइन पर्यटकहरू, तर टुरमा पनि यो बाहेक सुदूरपश्चिमको जस्तो खप्तड छ, अनि शुक्लाफाटा छ होइन, बडी मालिका छ, हाम्रो मालिकार्जुन छ, अनि त्यसै गरी त्रिपुरा सुन्दरी लगायत डडेलधुराको धेरै ठाउँहरू यस्ता पर्यटकीय ठाउँ जस्तो धार्मिक पर्यटक त्यस्तै गरेर हामीले चाहिँ त प्रवर्धन गर्न सक्छौँ। र अरू हिसाबले पनि जस्तो मनोरमका हिसाबले पनि जस्तो सौन्दर्यताका हिसाबले पनि सुदूरपश्चिमलाई अहिले भनौँ न हामी सुदूरपश्चिम नभनेर सुन्दर पश्चिम समेत भन्ने गरिरहेछौँ होइन। मतलब यस्तो सुन्दर पश्चिममा पनि राज्यको एक त के भइदियो भने हामी अब राजधानीबाट निकै टाढा भयौँ, त्यो एक्सेस हामीसँग भएन र त्यो बिचमा पनि अब इन्फ्रास्ट्रक्चर जस्तो भनौँ पूर्वाधारको कमीले गर्दाखेरि उनीहरूलाई हस्पिटालिटीको हिसाबमा चाहिँ जस्तो पर्यटकलाई दिन सक्ने सुविधा, सेवा सुविधाहरू हामीसँग त्यो खालको होटलहरू चाहियो होइन, बाटो त्यही खालको चाहियो, अनि त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ छ। अब चाहिँ गभर्मेन्टले पनि एउटा के पोलिसी बनाउनुपर्छ भने यो ठाउँ जुन चाहिँ विकास भइरहेछ, जुन ठाउँमा चाहिँ पर्यटकहरू पहिल्यैदेखि गइरहेछन् त्यो ठिक छ, आफ्नो ठाउँमा छ, त्यहाँ भइ नै रहेको हुन्छ। र प्लस अब जुन चाहिँ देखाउनु पर्ने ठाउँ छ जस्तो यस्तो राम्रो सौन्दर्य भएको ठाउँहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ हेरेर मतलब त्यो बुझेर त्यसलाई चाहिँ कसरी विकास गर्न सकिन्छ, कसरी त्यहाँ चाहिँ पर्यटनलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ त घुमाउन सकिन्छ भन्ने हिसाबले पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ। र प्लस हाम्रो अब हामीलाई मलाई आशा छ जस्तो भैरहवाको जुन एयरपोर्ट बन्यो भने त्यसपछि चाहिँ पक्कै पनि अब सुदूरपश्चिम, मध्यपश्चिम लगायतको जस्तो 6 नम्बर प्रदेश, 7 नम्बर उतातिरको चाहिँ पश्चिमतिर पनि अलिकति पर्यटनले राम्रो सम्भावना लिन्छ जस्तो लाग्छ मलाई।
यो आज मात्र होइन, धेरै पहिलेदेखि कुरा उठ्छ केन्द्र सरकारले अथवा राजधानी हाम्रो सुदूरपश्चिम प्रदेशदेखि टाढा हुँदा सुदूरपश्चिममा विकास भएन, दुर्गम नै रह्यो भनेर कुरा गर्छौँ। अहिले त स्थानीय तह छन्, प्रदेश सरकार बनेको छ, एक वर्षभन्दा बेसी समय पनि भइसक्यो उहाँहरू आफ्नो क्षेत्रमा आउनुभएको। के लाग्छ तपाईँलाई प्रदेश सरकार र स्थानीय तह आएपछि पर्यटन प्रवर्धनमा केही फरक पाउनु भएको छ?
केही फरक चाहिँ होला जस्तो अहिलेसम्म त त्यस्तो भइसक्यो जस्तो त मलाई लाग्दैन, किनकि एक कुरा के पनि हो भने जस्तो पर्यटन व्यवसायीहरू नै जस्तो सुदूरपश्चिमबाट अथवा मध्यपश्चिमबाट चाहिँ यो पर्यटन क्षेत्रमा काम गर्ने व्यक्तिहरू नै थोरै छ एक हिसाबले। अब हामीले अर्को कुरा के सोच्नुपर्छ भने त्यहाँको जुन हामी पर्यटन व्यवसाय जति पनि छौँ, पर्यटन क्षेत्रमा काम गर्ने जति पनि व्यक्तिहरू छौँ, हामीले एउटा समन्वय गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई। हामीले एउटा कमिटी जस्तो बनाएर अथवा सुदूरपश्चिमलाई अथवा त्यो मध्यपश्चिमलाई चाहिँ त जोड्ने हिसाबले, पर्यटनबाट जोड्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्नुपर्छ। त्यो हिसाबमा चाहिँ हामीले समन्वय गरेर एकअर्कासँग चाहिँ मिलेर कसरी अगाडि बढाउने, कसरी चाहिँ त प्रवर्धन गर्ने भन्ने हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जुन काठमाडौँ, पोखरा, चितवन, सौरा हामीले कुरा गर्छौँ, यो विकसित अथवा पर्यटकहरू चाहिँ यो क्षेत्रमा बढी घुम्न आउने अथवा यी क्षेत्रहरू धेरै प्रचार प्रसारको माध्यमबाट धेरै अगाडि हुनाले पनि यो ठाउँमा पर्यटकहरू आउँछन् भनेर कुरा गरिरहँदाखेरि जुन अहिलेको सुदूरपश्चिमको स्थानीय तह छ, एउटा स्थानीय तहमा धेरै पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू छन्, ती क्षेत्रहरूको प्रवर्धनका लागि स्थानीय तहले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? विगत लामो अनुभवलाई तपाईँले कसरी सेयर गर्नुहुन्छ?
एकदमै अब त्यहाँको स्थानीय सरकारदेखि लिएर जस्तो प्रादेशिक सरकारहरूले पनि के बुझ्नुपर्छ भने पर्यटन क्षेत्रमा काम गरिरहनुभएकाहरूसँग समन्वय गर्नुपर्छ। राज्यलाई त्यही किसिमले घचघच्याउनुपर्छ। जस्तो हाम्रो एयरपोर्टहरू सुदूरपश्चिमतिरका जति पनि एयरपोर्टहरू छन् अहिलेसम्म त्यस्तो कुनै पनि जस्तो दुई चारवटा होला अहिले भर्खर भर्खर अब फेरि सुरु गर्न लाग्छन् होइन, तर ओझेलमा छन्, अब सबै बन्द भइसकेका छन्। जस्तो तिनीहरूलाई चाहिँ त कसरी मतलब सुचारू गर्ने फेरि अब त्यसलाई चाहिँ त जबसम्म चाहिँ एक्सेस हुँदैन तबसम्म चाहिँ पर्यटन विकास गर्छु भन्नु चाहिँ अलिकति गाह्रो कुरा हो। अब बाटोघाटो नै राम्रो छैन, अब जाने कुनै एक्सेसै छैन भनेपछि पर्यटन त्यत्रो खर्च हुन्छ फेरि होइन, त्यत्रो खर्च गरेर जाने ठाउँ नै छैन भनेपछि त उसले कसरी जाने? त्यही हिसाबले चाहिँ एयरपोर्टहरू सञ्चालन गर्न चाहिँ गभर्मेन्ट भनौँ न केन्द्रीय सरकारलाई घचघच्याउनु पर्छ एउटा कुरा, प्रादेशिक सरकारहरूले। र पर्यटन क्षेत्रमा काम गरेकाहरूसँग जस्तो भनौँ न अब पर्यटनका सित सम्बन्धित जस्तो नाटा भयो होइन, अनि टान भयो, अनि एनएमएहरू भयो, यिनीहरूसँग पनि समन्वय गरेर अनि हामी जस्तो प्रादेशिक मतलब प्रदेशलाई पनि पर्यटकबाट कसरी जोड्ने भन्ने हिसाबले समन्वय गर्नुपर्छ, कुरा अगाडि बढ्नुपर्छ।
यो पर्यटन व्यवसाय गरेर अथवा तपाईँ पनि एउटा किसिमले पछाडि हुनुहुन्छ होला, किनकि काठमाडौँमा पर्यटन व्यवसाय गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले धेरै आफ्नो आर्थिक समृद्धि पनि गर्नुभएको छ, देशका लागि टेवा पनि पुर्याउनु भएको छ, विदेशीहरूलाई विभिन्न क्षेत्र घुमाउनु पनि भएको छ। हाम्रो प्रदेश नम्बर 6, 7 लगायत अन्य जुन ठाउँ ओझेलमा रहेका छन् त्यो क्षेत्रका तपाईँले पनि भन्नुभयो प्रदेश नम्बर 6 र 7 मा चाहिँ पर्यटन व्यवसाय कमै मात्रामा छौँ भनेर भन्नुभयो। के लाग्छ तपाईँलाई यो यतिसम्म कि अथवा हामीले पर्यटन व्यवसाय गरेर पनि हाम्रो आर्थिक अवस्था पनि सुधार हुन्छ लगायत हामीले आफ्नो क्षेत्रका लागि पनि पर्यटन व्यवसाय गरेर केही गर्न सक्छौँ भन्ने जनचेतना नै कम भएका कारणले थोरै हुनुभएको कि अथवा के कारण पाउनुहुन्छ तपाईँ?
हजुर, एउटा चाहिँ जनचेतनाको कमी पनि हो। अर्को कुरा चाहिँ अब अहिले बल्ल अब हजुरको भनौँ न काठमाडौँको एउटा जुन त्यति बेलासम्म कर्णालीमा पुलै थिएन, त्यो सुदूरपश्चिम जोड्ने त कुनै माध्यमै थिएन होइन। अब त्यसले गर्दाखेरि पहुँच जस्तो राजधानीसम्म पहुँच भएन एउटा कुरा, त्यसले पछाडि पर्यो एउटा कुरा हो। अब अर्को कुरा टाढा भयो, दोस्रो कुरा भयो। अब त्यसै गरी पर्यटन सम्बन्धी त्यति नलेज अझै मान्छेमा चाहिँ त पर्यटन के हो र पर्यटनबाट चाहिँ मान्छे कतिसम्म सम्पन्न हुन सक्छ अथवा देशलाई कति टेवा पुर्याउन सक्छ भन्नेको कमी पनि हो। अझै पनि त्यो शिक्षा त्यो खालको एजुकेसन अझै पुगेको छैन। र पर्यटन यस्तो चिज हो कि हामीले चाहिँ पर्यटकलाई रमाएर होइन, पर्यटकलाई चाहिँ त्यो सौन्दर्यता देखाएर अनि उनीहरूबाट आएको चिजले चाहिँ हामी देशको भलो हुने अथवा देशलाई सम्पन्न हुने कामका साथै आफू हुने त कुरा छँदैछ त्यसमा।
अलिकति पर्यटन व्यवसायीहरूले पनि राज्यले हेर्ने दृष्टि अथवा राज्यले जुन तवरले पर्यटन व्यवसायीहरूलाई अगाडि बढाउनु पर्थ्यो, साथ दिनु पर्थ्यो, त्यो पनि कमी भएको महसुस हुन्छ नि?
त्यो पनि कमी भएको महसुस हुन्छ, सही कुरा हो त्यो। अब भने न जस्तो पर्यटन बोर्ड त छ, पर्यटन मन्त्रालय यत्रो छ होइन, पर्यटन मन्त्रालयले अब त्यो खालको भनौँ न नयाँ नयाँ ठाउँहरूको चाहिँ त अवलोकन गर्ने, नयाँ नयाँ ठाउँहरूलाई चाहिँ त मतलब पर्यटकीय हिसाबले जोड्ने किसिमले काम गर्नुपर्छ। र हरेक ठाउँमा मतलब सुदूरपश्चिम मात्रै नभनौँ, हाम्रो सातै प्रदेशको भनौँ न दुर्गमतिरको अथवा त्यो ठाउँको मान्छेहरूलाई पनि कमसेकम यो पर्यटक क्षेत्रमा कसरी तान्ने अथवा त्यहाँको विकास हुनलाई त पर्यटन त त्यहीँ जाने हो वास्तवमा भन्नु। पर्यटक जाने भने त जस्तो भनौँ न दूरदराजतिर जानेहरूलाई पनि कमसेकम पर्यटक भने के अथवा पर्यटन क्षेत्र भने के हो त्यो सम्बन्धी ज्ञान दिनु जरुरी छ जस्तो लाग्छ। र त्यो गर्दै जाँदाखेरि जस्तो होमस्टेदेखि लिएर ठाउँ ठाउँमा अनि त्यो खालको भनौँ न अब इन्फ्रास्ट्रक्चरहरूको विकास हुँदै गयो भने अनि पर्यटन राम्रै हुन्छ।
जुन तपाईँ एउटा कला र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने अथवा कसैमा कला संस्कृति छ भने त्यसलाई उजागर गर्ने अथवा प्रस्फुटन गराउने संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ। यो संस्थामा तपाईँ आबद्ध भइरहँदाखेरि चाहिँ पछिल्लो समय हामीले कतिपय ठाउँमा युवाहरूले कला र संस्कृतिलाई जगेर्ना गर्नमा चाहिँ त्यति ध्यान नदिएको पाउँछौँ। यसरी युवाहरूले नै कला र संस्कृतिलाई ध्यान दिएनन् अथवा कला आफ्नो परम्परालाई जोगाएनन् भने चाहिँ कला र संस्कृति अथवा भएका हाम्रा सांस्कृतिक महत्त्वका क्षेत्रहरू, धार्मिक स्थलहरूको महत्त्वहरू पनि ओझेलमा पर्छन् जस्तो लाग्दैन तपाईँलाई?
हो, त्यो पनि त्यो एउटा पोइन्ट चाहिँ त्यो हो। किनभने अहिले जति पनि अहिलेको अब युवाहरू छन् भनौँ न, उनीहरूलाई यो आफ्नो कला संस्कृतिप्रति त्यति रुचि नभएको हो कि जस्तो विदेशी क्रम मात्रै जारी छ होइन। अब जस्तो हरेक युवामा चाहिँ अहिले नेपालभन्दा पनि बाहिर गएर मतलब काम गर्ने अथवा विदेशै जाने अथवा खालको एउटा पढेर पनि उतै जाने भन्ने खालको जुन सोच छ, त्यसले गर्दाखेरि त्यो मात्रै होइन कि अब धेरै ठाउँमा हामी पछाडि पर्छौँ। त्यसले गर्दाखेरि गभर्मेन्टको एउटा यस्तो पोलिसी हुनु पर्यो कि विदेशिनुभन्दा पनि नेपालमै रहेर आफ्नो क्षमता प्रदर्शन गरेर नेपालमै केही काम गरौँ, नेपाललाई चाहिँ त हाम्रो भनौँ न देशलाई कसरी अगाडि बढाउने, हाम्रो देशलाई चाहिँ त कसरी चिनाउने, आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो सेक्टरबाट सबैले काम गर्दै जाउँ भन्ने हिसाबले शिक्षा दिनुपर्छ जस्तो लाग्छ। र तपाईँलाई मैले अघि पनि भने, अब पर्यटन बढाउनुमा चाहिँ त अब पर्यटन व्यवसाय मात्रै भन्दा पनि हरेक क्षेत्रबाट हामी पर्यटनलाई चाहिँ त प्रवर्धन गर्न सक्छौँ। जस्तो एसिसिएसीको जुन हामीले यो तपाईँलाई जुन हामीले डिसेम्बरको प्रोग्रामको कुरा गऱ्यौँ, त्यसमा पनि पर्यटन प्रवर्धनको एकदम मेन उद्देश्य नै पर्यटन प्रवर्धन पनि हो। जस्तो त्यत्रो देशको भनौँ न अब लगभग 20-25वटा कन्ट्रीको मान्छेहरू यहाँ आएपछि उनीहरूले त आफ्नो देशमा गएर नेपाल यस्तो राम्रो देश रहेछ अथवा नेपालमा घुम्नुपर्छ, नेपालमा जाऊ भन्ने खालको उनीहरूले भनिदियो भने त त्यसले त कमसेकम त्यो गुणात्मक रूपमा चाहिँ त्यो वृद्धि हुन्छ भनौँ न पर्यटक आउने हिसाबमा। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई अब गभर्मेन्टले पनि यस्ता कुराहरूमा अलिकति ध्यान दिनुपर्छ र कसले के गरिरहेछ भनेर हेर्नुपर्छ। हामीले अब अझै हामीले सोचेका पनि छौँ कि सरकारबाट पनि हामीलाई यो विषयमा चाहिँ राम्रै सपोर्ट होला भन्ने आशा गरेका छौँ होइन। र यसलाई भव्य र सभ्य रूपमा सम्पन्न भयो भने भोलि आफ्नो कला संस्कृति त देखाउन पाइयो होइन, उनीहरूको कला संस्कृति पनि हेर्न पाइयो र प्लस पर्यटन प्रवर्धनमा पनि हामीलाई राम्रै टेवा हुन्छ।
जुन तपाईँले यो कला र संस्कृतिको संरक्षण सम्वर्धन प्लस पर्यटन प्रवर्धन गर्नका लागि अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्दै हुनुहुन्छ राजधानीमै। यो सम्मेलनको उद्देश्य तपाईँले भन्नुभयो कला र संस्कृतिको जगेर्ना गर्नु र अन्तर्राष्ट्रिय स्तरमा पनि कला र संस्कृतिको प्रचार प्रसार गर्नु। र एसिसिएसी जुन संस्था छ यसले विगतका दिनहरूमा कला र संस्कृति संरक्षणका लागि अन्य यो अन्तर्राष्ट्रिय सम्मेलन त आफैमा एउटा ठूलो प्रयास छँदैछ। योभन्दा विगतका दिनहरूमा के के गर्यो थोरै यस विषयमा पनि बुझाउन।
हजुर, हामीले यो रजिस्टर गरेको यो कला एसिसिएसीलाई चाहिँ रजिस्टर गरेको धेरै पनि भएको छैन। हाम्रो यो डिसेम्बर जुन 12 को जुन प्रोग्रामको हामीले कुरा गर्दैछौँ त्यो हाम्रो एक वर्ष हुँदैछ ठ्याक्कै, हाम्रो एक वर्षको भनौँ न एनिभर्सरी पनि हो। र हामीले हाम्रो जुन एजेन्डाहरू थियो, जुन हामीले जुन रफ्तारमा हामी गइरहेको थियौँ त्यो देखेर जस्तो हाम्रो ग्लोबलको टिमले चाहिँ हामीलाई विश्वास गर्यो, जुन चाहिँ फिनल्यान्डमा छ। अब हाम्रो अध्यक्षले पनि यो विषयमा भनिरहनु होला होइन पछिका दिनहरूमा। र उनले हामीलाई विश्वास गरेर ओहो नेपालको टिम चाहिँ यति मतलब एक्टिभ रहेछ, यति राम्रोसँग काम गर्यो भन्ने खालले उनीहरूले नि बुझ्यो। र हामीले पनि ल अब पर्यटन प्रवर्धनदेखि लिएर सबै कुरामा चाहिँ राम्रो हुने भएर ल एउटा त्यही एनिभर्सरीको टाइम पारेर नेपालमा एउटा आर्ट्स र कल्चरलाई चाहिँ एक्सचेन्ज गर्ने हिसाबले ठुलो एउटा कन्फरेन्स राखौँ भन्दाखेरि उनीहरूले पनि एकचोटि आउनुहोस्, त्यसो भए फिनल्यान्ड आउनुहोस्, त्यहाँ बसेर छलफल गरौँ भनेपछि हामी फिनल्यान्ड गएर अनि छलफल गरेर अनि फाइनल गरेर आएको हौँ हामी। भनेपछि यसले त हामी एक वर्ष मात्रै भएको छ। अब हामी बिस्तारै हामी के गर्छौँ भने अब विगतमा हामीले गर्दैछौँ, अब यो त अब सुरुवात हो हाम्रो होइन। अनि अब भविष्यमा चाहिँ हामी कला र संस्कृतिलाई चाहिँ जगेर्ना र यसमा चाहिँ कला र संस्कृतिमा अझ पहुँच नपुगेका मान्छेहरूलाई पहुँच पुर्याउने र जुन चाहिँ शारीरिक रूपमा अपाङ्गता भएकादेखि लिएर सबैले चाहिँ कला र संस्कृतिमा पहुँच पाउन् र आफ्नो देशको साथै आफ्नो पनि केही उन्नति होस् भन्न चाहन्छौँ हामी।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जुन अन्तर्राष्ट्रिय सम्मेलन तपाईँ आयोजना गर्दै हुनुहुन्छ त्यो निकै भव्य र सभ्य रूपमा सम्पन्न होस् र त्यसले तपाईँले तय गर्नुभएको लक्ष्य पनि पुरा होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा पर्यटन प्रवर्धनकै क्षेत्रमा राज्य पक्षले तत्काल चाल्नुपर्ने कदम तपाईँलाई लागेको यस्तो गर्यो भने राज्यले हाम्रो जुन सन् 2020 मा हामीले पर्यटक वर्ष बनाउने तयारी गरिरहेका छौँ सरकारले, यसमा समेत टेवा पुग्छ जस्तो के लाग्छ तपाईँलाई?
मलाई चाहिँ अझै पनि एडभर्टाइजको कमी छ जस्तो लाग्छ होइन। गभर्मेन्टले चाहिँ हरेक देशमा गएर चाहिँ नेपालमा चाहिँ पर्यटनको सम्भावना यस्तो राम्रो छ अथवा नेपाल यति सुन्दर देश छ, नेपालमा एकचोटि भिजिट गर्नुहोस्, सगरमाथाको माउन्ट एभरेस्टको देश अनि के भन्छ हाम्रो बुद्धको जन्मभूमि देश भनेर मात्रै प्रचार प्रसार राम्रोसँग गरेर भनौँ न, हरेक देशमा गएर चाहिँ त पर्यटन मन्त्रालय, पर्यटन बोर्डले चाहिँ राम्रोसँग काम गर्यो भने मलाई लाग्दैन 20 लाख होइन, अझै त्योभन्दा बढी आउन सक्छ। तर एकदमै अठोटका साथ काम गर्नु पर्यो सबैले आफ्नो ठाउँबाट जस्तो लाग्छ।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर जुन तपाईँले यो एसीसीएसीले कला र संस्कृतिको संरक्षण प्लस पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ, यसको विषयमा र तपाईँको विगतका अनुभव र अब सरकार लगायत निजी जुन यो पर्यटन सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले कसरी अगाडि बढ्दा पर्यटन प्रवर्धन हुन्छ अथवा सन् 2020मा जुन हामीले 20 लाख पर्यटन भित्र्याउने उद्देश्य लिएका छौँ, त्यसमा सरकारले के कदम चाल्दा राम्रो हुन्छ भन्ने तपाईँले आफ्नो व्यक्तिगत विचार र राज्यलाई नै एउटा आर्थिक स्तरमाथि उकास्ने किसिमको कुरा गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, यो टिभी टुडे परिवारलाई चाहिँ, हामीलाई पनि केही पर्यटन सम्बन्धी कुराहरू र एसीसीएसी नेपालको विषयमा चाहिँ बोल्ने जुन मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई यो दीपावली तथा छठको शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम पर्यटन सवालको आजको लागि निर्धारित समय सकिएको छ। आजको हाम्रो कार्यक्रममा पर्यटन व्यवसायी भनेर हामीले उहाँलाई चिन्छौँ। त्यसै गरी उहाँ एसीसीएसी नेपालका कोषाध्यक्ष समेत हुनुहुन्छ। प्रेम बल्लभ बिष्ट हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो। उहाँसँग हामीले पर्यटन प्रवर्धन र कला र संस्कृतिको संरक्षणका विषयमा विविध कुराकानी गर्यौं। आजलाई कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।